हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल डटकमको लाइभ समाचारमा यहाँहरूलाई हार्दिक नमस्कार। आज मिति 2074 साल वैशाख 21 गते बिहिबार, तदनुसार 2017 मे 4 तारिक।
आजका विशेष समाचार सामग्री सहित हामी हरपल नेपालको क्यामेरा फेसमा उपस्थित भइसकेका छौँ। महाअभियोग प्रस्ताव आज संसदमा पेश भन्ने समाचार रहेको छ। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध व्यवस्थापिका संसद सचिवालयमा दर्ता भएको महाअभियोग प्रस्ताव आज संसदमा पेश हुने भएको छ। संसद सचिवालयले प्रस्ताव पेशलाई सम्भावित कार्यसूचीमा प्रकाशन गरेको छ। संसद सचिवालयका प्रवक्ता भरतराज गौतमले संसद कार्य सञ्चालन नियमावलीको व्यवस्था अनुसार संसद पेश भएको प्रस्तावमा छलफल हुने तोकिएको छ। बिहिबार पेश हुने प्रस्तावको छलफलमा मिति बैठकमा सभामुख उन्सरी घरतीले तोक्नेछन्।
संशोधन प्रस्ताव सरकार पेल्ने पक्षमा, एमाले रोक्ने दाउमा। संविधान संशोधन नभई निर्वाचनमा भाग नलिन मधेसी मोर्चाको अडानपछि सरकार बिहिबारको संसद बैठकबाट संशोधन विधेयक जबरजस्त अघि बढाउने पक्षमा छ भने प्रमुख विपक्षी एमाले संविधान विधेयक अघि बढ्ने नदिने पक्षमा रहेको छ। पहिलो चरणको निर्वाचनको उम्मेदवारी दर्तामा सङ्घीय समाजवादी फोरमले भाग लिएर पनि छ मधेस केन्द्रित दल राजपाले भाग नलिने भएको छ।
काङ्ग्रेस माओवादीले तालमेलको गृह कार्य भन्ने समाचार रहेको छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र स्थानीय तह निर्वाचनमा तालमेलको गृह कार्य जुटेका छन्। निर्वाचन आयोगले बिहिबार उम्मेदवारी फिर्ता लिन समय तोकेपछि दुई दलका नेताहरू केही स्थानमा चुनावी तालमेलको कसरमा जुटेका हुन्। महानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूमा तालमेलका लागि दुवै पार्टीका नेताहरू बुधबार रातिसम्म प्रधानमन्त्री निवास बालुवाटारमा काङ्ग्रेसका नेताहरू सम्मिलित छलफल चल्यो। प्रमुख प्रतिपक्षी दल एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी तालमेलको सम्भावना नरहेको निष्कर्ष निकाल्दै दुई पार्टीले उम्मेदवारी फिर्ताको समय अघि केही ठाउँमा तालमेल गर्ने समझदारी बनाएको छ।
विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा उपत्यकामा सुरक्षा चुनौती, चुनाव बहिष्कार गर्न राजनीतिक दल र गुण्डा नाइकेहरू उपत्यकाको सुरक्षा चुनौती रहेको प्रहरीले जनाएको छ। गुण्डाहरूलाई प्रहरीले धमाधम पक्राउ गर्न थालेको छ भने विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई निगरानी गरिरहेको छ। काठमाडौँ उपत्यकाबाट विद्यार्थी अपहरण, सुरक्षा निकाय किन मौन? त्रिपुरेश्वरी स्थित विश्वनिकेतन माध्यमिक विद्यालयबाट हिजो दिउँसो 5 विद्यार्थीको अपहरण भएको छ। मुखमा मास्क र हातमा पन्जा लगाएर आएका 3 जना अपहरणकारीले चौरमा खेलिरहेका ती विद्यार्थीहरूलाई मुख थुनेर बागमती खोलाको किनार किनार ललितपुरको शङ्खमूल पुर्याएका थिए। कक्षा 3 मा अध्ययनरत नवउद्दिन मन्सुरी, सुभाष खड्का, निशान्त चौधरी, रत्नेश कुमार जैसवाल र दीपक जैसवाललाई उनीहरूले अपहरण गरेर लगेका थिए।
मधेसी दलहरूबीच पछिल्लो दिनमा आरोप प्रत्यारोप बढेको छ। सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन अघि निर्वाचनमा नजाने प्रतिबद्धता सहित तोडेको भनी राष्ट्रिय जनता पार्टीले आरोप लगाएको छ। 24 घण्टा नबित्दै खण्डन गरेका छन्। आरोप लगाए पार्टी कार्यालय तिनकुनेमा बुधबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले सङ्घीयता, गणतन्त्र लगायत परिवर्तनका उपलब्धि जोगाउन आफ्नो पार्टीले पहिलो चरणको चुनावमा भाग लिने बताएका छन्।
भोट दिन नोट नलिन आग्रह। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवले योग्य उम्मेद्वारहरूलाई भोट दिन र तर नोट नलिन आग्रह गरेका छन्। मतदातालाई प्रभावमा पार्न कुनै उम्मेद्वारहरूले नोट पनि दिन सक्छन्, तर नोट नलिनुहोला उनले मतदातासँग अनुरोध गरेका छन्।
जितबाट नहौसिन क्लबको निर्देशन खेल समाचार रहेको छ। लिभरपुल परीक्षकमा यौनगरको क्लबमा इङ्ग्लिस प्रिमियर लिगको शीर्ष चारमा परेर सिजनको अन्त्य गर्ने लक्ष्य प्राप्तिका लागि अन्तिममा खेलका केन्द्रित हुन आफ्ना खेलाडीले निर्देशन दिएका छन्। इम्रे क्यानको गोलामा सोमबार बायवर्डमा 1-0 ले जित हासिल गर्दै तेस्रो स्थानमा पकड बलियो पारेपछि खेलाडीलाई धेरै नहौसिन चेतावनी समेत दिएका हुन्।
काठमाडौँको धुलोले आकाशमा हवाईजहाजको जाम। काठमाडौँको सडक निरन्तर तथा मेलम्ची खानेपानी आयोजनाका लागि खनिएको सडकबाट निस्किएको धुलो मैलोले व्यवस्थापन गर्न नसक्दा काठमाडौँको वातावरण प्रदूषित भएको छ। विमानस्थलबाट जहाज उडान हुने र अवतरण गर्ने स्थान नजिकै बौद्ध एयरपोर्ट सडक तथा कोटेश्वर क्षेत्र आसपास चक्रपथ विमानस्थल।
ब्रिटिस चुनाव प्रभावित गर्न खोजेको आरोप। ब्रिटिस प्रधानमन्त्री थेरेसा मेले युरोपेली सङ्घका केही अधिकारीहरूले ब्रिटिस चुनावलाई प्रभावित गर्न खोजेको आरोप लगाएकी छन्। ब्रिटिस प्रधानमन्त्री थेरेसा मेले युरोपेली सङ्घका केही अधिकारीहरूसँगको ब्रिटिस चुनावलाई प्रभावित गर्न खोजेको आरोप लगाएकी हुन्। उनीहरूले कसैको नाम त लिनन्, तर ब्रिटिसमा केही राजनीतिज्ञ र अधिकारीहरूले ब्रिटेनको युरोपेली सङ्घ नत्याग्ने भनिने वार्ता सफल नहोस् भन्ने चाहेको आरोप लगाइन्। आजका विशेष समाचारहरूको सँगसँगै हरपल नेपालको हरपल लाईभ समाचार सकिएको छ। भोलि पुनः विशेष समाचारहरू लिएर हामी यहाँ उपस्थित हुने बाचा गर्दछौँ। तपाईँको आज दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार।